दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ रबि लामिछानेलाई भेटेर भर्खरै मात्र वरिष्ठ पत्रकार ऋषि धमला बाहिर निस्किसक्नु भएको छ। करिब 2 घन्टाभन्दा लामो समयसम्म उहाँले रबि लामिछानेसँग भेटेर वार्ता गर्नुभएको हो।
न्यायपालिकाले पीडितलाई न्याय दिनुपर्छ, अन्याय परेका मान्छेलाई न्याय दिनुपर्छ र न्यायपालिकाले हाम्रो देशमा एउटा मान्यता सिद्ध गर्नुपर्छ। हाम्रो देशमा न्याय मरेको छैन है भन्ने कुरा चाहिँ सिद्ध गर्नुपर्छ। अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ, अब उहाँले न्याय दिनु पर्यो। अब प्रधानमन्त्रीले न्याय दिनु पर्यो र प्रधानमन्त्रीले तत्काल निर्णय गर्नुपर्छ। कानी धेरै भएको छ। मैले काङ्ग्रेस एमाले गठबन्धनको सरकारले थुन्दाखेरि समात्दाखेरि प्रतिशोध साधेर पूर्वाग्रही भएर सरकारले एकजना राष्ट्रिय पार्टीको चौथो शक्तिको सभापतिलाई जुन किसिमको व्यवहार गर्यो त्यतिखेर मैले गलत भयो भनेर भनेको थिएँ। त्यतिखेर पनि प्रश्नहरू सोद्धाखेरि मैले भनेको थिएँ प्रतिशोध किन साधेको भनेको थिएँ। अब अहिले जेनजीहरूको जनविद्रोहपछि सरकार बन्यो, नयाँ अन्तरिम सरकार, नागरिकको सरकार बन्यो, न्यायमूर्ति देशको प्रधानमन्त्री बन्नु भएको छ पहिलो पटक देशमा, पूर्व प्रधान न्यायाधीश पहिलो पटक देशमा महिला प्रधानमन्त्री बन्नुभएको छ सुशीला कार्की। र उहाँले हाम्रो देशमा न्यायपालिकाको कुरा गर्दा, कार्यपालिकाको कुरा गर्दा, व्यवस्थापिकाको कुरा गर्ने हो भने अहिले व्यवस्थापिका छैन, न्यायपालिका र कार्यपालिका छ, प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्की। उहाँले त्यतिखेर भन्नुभएको थियो रबि लामिछानेलाई दुःख दियो, प्रतिशोध साध्यो भनेर उहाँले भन्नुभएको थियो। अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ, अब उहाँले न्याय दिनु पर्यो। अब प्रधानमन्त्रीले न्याय दिनु पर्यो र प्रधानमन्त्रीले तत्काल निर्णय गर्नुपर्छ। हाम्रो देशमा न्यायपालिकाको कुरा गर्दा न्यायपालिकाको भूमिका अहम छ। म न्यायमूर्तिहरूमाथि प्रश्न गर्न चाहन्न। न्यायपालिकाले पीडितलाई न्याय दिनुपर्छ, अन्याय परेका मान्छेलाई न्याय दिनुपर्छ र न्यायपालिकाले हाम्रो देशमा एउटा मान्यता सिद्ध गर्नुपर्छ। हाम्रो देशमा न्याय मरेको छैन है भन्ने कुरा चाहिँ सिद्ध गर्नुपर्छ।
आज के के संवाद भयो ऋषिजी?
भनेको प्रधानमन्त्रीज्यूले त्यो न्याय दिने अब प्रधानमन्त्रीको हातमा रह्यो।
आज
सुशीला कार्कीज्यूले रविजीलाई न्याय दिन सक्नुहुन्छ?
होइन, सरकारले चाह्यो भने है, सुन्नुहोस् है, म एउटा कुरा भन्न चाहन्छु, सरकारले चाह्यो भने उहाँमाथि लागेका तीनवटा मुद्दा छ, दुईवटा मुद्दा सरकारले फिर्ता लिन सक्छ,
कुन कुन चाहिँ?
कुन कुन मुद्दा?
एउटा सम्पत्ति शुद्धिकरण र अर्को सङ्गठित अपराध।
सङ्गठित।
जनतालाई उहाँले एकदम उहाँ आत्मबल दोहोरो बनाएर मैले केही परिवर्तन देखिनँ बस्नुभएको छ, उहाँको मनोबल झन् उच्च भएको देखेको छु मैले। र मलाई के लाग्छ भन्दाखेरि अब उहाँ अदालतले मलाई न्याय दिन्छ भन्ने कुरामा ढुक्क हुनुहुन्छ
आज के के विषयमा संवाद हो ऋषिजी रविसँग?
र अदालतले न्याय दिन्छ, अदालतप्रति उहाँको ठुलो आस्था र सम्मान छ। र समग्र रूपमा हामीले अब कसरी जाने, के गर्ने, राजनीतिक घटनाक्रम, अहिलेको अवस्थाको बारेमा, अब जेनजीहरूको जनविद्रोह पछिको सरकारले गर्नुपर्ने काम, निर्वाचन, नयाँ शक्तिहरूको चाहिँ अब निर्माण, गठबन्धन, त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँको जुन किसिमको एउटा मास्टर प्लान, मार्गचित्र योजना पनि रहेछ, कसरी चुनावमा जाने, के गर्ने भन्ने सबै विषयवस्तुमा समग्र नेपाली पत्रकारिताको क्षेत्रको बारेमा, नेपाली पत्रकारिताले खेलेको भूमिकाको बारेमा, नेपाली पत्रकारहरू, नेपाली पत्रकारिताको क्षेत्रका छ नि जुन किसिमको तपाईँहरूको व्यवसायी पत्रकारिता, निर्भीकता, स्वतन्त्रता, नेपाली पत्रकारले छ नि अन्याय परेका मान्छेलाई न्याय दिनको लागि खेलेका भूमिका, सबै विषयवस्तुमा हामीले गफ गऱ्यौँ, कुराकानी गऱ्यौँ। र म तपाईँलाई के भन्छु भन्दाखेरि समग्र रूपमा रबि लामिछानेलाई भेटेर आइसकेपछि मेरो आफ्नो दृष्टिकोण, विचार, चिन्तन म रिपोर्टर्स क्लब नेपालमा तपाईँहरूलाई बोलाएर समग्र रूपमा अब कसरी जाने भन्ने कुरा म तपाईँहरूलाई भोलि पर्सि नै बोलाएर,
तपाईँलाई के लाग्यो, रबि लामिछानेप्रति अन्याय भएको महसुस भयो कि भएन तपाईँलाई?
मैले त भनिरहेको छु त अन्याय भयो भनेर मैले सुरुदेखि नै भनिरहेको छु। अहिले त किन भन्दाखेरि एउटा राजनीतिक शक्ति हो नि त राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसको सभापतिलाई अब बाहिरै राखेर उहाँलाई मुद्दा लड्न दिए पनि हुन्छ क्या, थुनिराख्नु पर्दैन। तर अदालतको कुरा हो, अब अदालत न्यायपालिकाले एउटा निर्णय गर्ला, म न्यायपालिका विश्वास गर्ने मान्छे, यो मुद्दा न्यायपालिकामा विचार दिन्छ, अब छिटै पेशी हुँदैछ।
पहिलो कुरा चाहिँ तपाईँको के भयो भन्दाखेरि चाहिँ हामी अस्ति गोर्खाको यात्रामा गयौँ युनिफिकेसनको लागि होइन। सबै नयाँ शक्तिहरू चाहिँ एकै ठाउँमा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो होइन। सबै नयाँ शक्तिहरू चाहिँ तपाईँको चाहिँ जनताले चाहेको शक्तिहरू चाहिँ एकै ठाउँमा हुनुपर्छ भन्ने सबैजना हामीहरू जनताहरूको आशा हो। त्यसलाई नै पुरा गर्नका लागि चाहिँ हामी अहिले आज तपाईँको रवि लामिछानेज्यूलाई नै भेट्न आएको हो होइन। र अर्को कुरा भनेको तपाईँको सहकारी पीडितको लागि हामीले भित्रभित्रबाट हामीले आवाज उठाउँदै यसको लागि विशेष गरी हामीले कति कदमहरू हामीले चालिरहेको थियौँ होइन। सहकारी पीडितहरूलाई नै हामीले सुरुको दिनदेखि नै हामीले उहाँहरूलाई भेटेको, उहाँहरूको पीडा सबै बुझ्यौँ होइन। त्यसको लागि काम गर्नुपर्ने कुराहरू। अब फेरि तपाईँको यहाँ काम गर्ने फेरि गाह्रो छ। यहाँ त फेरि तपाईँको के भनिदिन्छन् भन्दाखेरि कसले अधिकार दियो होइन, तपाईँको उहाँहरूको के पो हो त्यो शब्द पनि तपाईँको के पो थियो तपाईँको, यसलाई अधिकारको पहिला के पो भनेको थियो, यसले अधिकार कहाँबाट पायो हो कि यस्तो यस्तो के भनेर एकचोटि ट्रोल गरेको थियो नि हामी। सो यस्तो छ क्या तपाईँको मान्छेको दुःखमा हामीले भित्रबाट हामीले काम गर्दाखेरि पनि यो मान्छेहरूले चाहिँ अरूले दुःख नै पाओस् भनेर चाहन्छन् कि होइन। तपाईँको नराम्रो भन्नेदेखि लिएर अनेक कुरा प्रयासहरू गर्छन्, तर हामीले तपाईँको सहकारी पीडितको लागि भित्रबाट लडिरहेको थियौँ। कति कुराहरू तपाईँको उहाँहरूकोबाट उहाँहरूसँग संवाद, उहाँहरूसँग भेटघाटदेखि लिएर हरेक कुराहरू लडिरहेको थियौँ। र यो लड्दै गर्ने क्रममा पनि तपाईँको अब बोथ साइड अफ स्टोरी सुनौँ न त। अब उहाँसँग भेट्दाखेरि तपाईँको उहाँले धेरै कुराहरू गर्नुभयो, आफ्नो चित्त मन दुखाउनु भयो होइन। अब मलाई यसरी गरेर गरेछ सुदन भाइ, अब यसरी गरेर मलाई अन्याय परेछ होइन। अब एउटा मान्छेलाई तपाईँको यति साह्रो घुमायो यिनीहरूले, यति साह्रो दुःख दियो कि त्यो तपाईँलाई भन्नु पनि म सक्दिनँ होइन। अब यसको लागि अब अहिले आएको सरकारले पनि तपाईँको सहायता गर्नुपर्ने, अहिले आएको सरकारले पनि तपाईँको केही सहायता गरे जस्तो देखिएको छैन होइन। र अब सहायता गर्नुहुन्छ होला भनेर हाम्रो अपेक्षा छ भन्ने टाइपले उहाँले कुरा गर्नुभयो होइन। अनि त्यही अनुसारमा तपाईँको अब के हो त नि कुरा भनेर खासमा हामीले बुझ्दाखेरि अब उहाँले पनि अब मलाई तपाईँको छानबिनै गर्नुपर्छ भन्ने चाहिँ बरु अर्को आयोग बनाएर भए पनि मलाई छानबिन गरियोस्, अझै कडासँग गरियोस् होइन। यसमा मलाई कुनै टेन्सन छैन होइन। मलाई फेरि अझै छानबिन गरोस्, बरु म दोषी छु भने अझै मलाई भित्र राखोस्। तर यो अहिले दोष लगाइरहेको कुरा तपाईँको कति ठाउँमा मुद्दा लगाइरहेको कुरा तपाईँको म अब 200 वर्षसम्म पनि यो मुद्दा लडेर भ्याउँदिनँ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो होइन। अब यसमा भनेको अब हामीले एनालाइसिस गरेको अनुसारमा अब उहाँले पनि अब तपाईँको उहाँ पनि आफ्नो पीडामा हुनुहुन्छ होइन।
ए हामी नबोलाउ न यार।
अब हामी सबै जनताहरू पीडामा छौँ, उहाँले कोही राम्रो काम गर्छु भनेर उहाँले अगाडि बढिराख्नु भएको मान्छे, अब हामी पनि केही अगाडि राम्रो गर्छौँ भनेर अगाडि बढिरहेको मान्छेले चरित्र हत्यादेखि लिएर अनेक देख्नुभयो तपाईँहरूले होइन। यो सबै कुरा तपाईँले प्रष्ट देख्नुभयो। एउटा साधारण मान्छेलाई कसरी तपाईँको राम्रो गर्छु भन्दाखेरि तपाईँको खेलाउनु सक्दो रहेछ। साइबर सेना लाएर होस्, पैसा खर्च गरेर होस्, कि तपाईँको के किनेर होस्, कि मान्छे लगाएर होस्, खेदाएर होस् होइन, आफ्नो संयन्त्रलाई चालु गरेर होस्, यो सबै उहाँहरूको पहिलादेखिको स्ट्राटेजी हो। देशलाई राम्रो गर्न आउनु भन्ने मान्छेलाई चाहिँ फसाउनु पर्छ। फसायौँ भने बल्ल चाहिँ हामी जस्तो मान्छेहरू चाहिँ अगाडि बढ्न पाउँछौँ होइन, सत्तामा बस्नु पाउँछौँ, उहाँहरूको इच्छै थियो। त्यही भएर उहाँले चाहिँ तपाईँको भनेको अनुसारमा एउटा तपाईँको मेरो लागि गाइडेन्स पनि हो। नेक्स्ट चाहिँ अब नेक्स्ट त पहिलो टार्गेट त उहाँहरूको त मै नै हो होइन।
ए भिक्टिम
भिक्टिम मेरो टार्गेट त म त रेडी छु, हेर्नुहोस् म त सुरुदेखि नै भनेको छु होइन।
मतलब ठ्याक्क पालोमा छु भन्ने लागेको छ तपाईँलाई।
म त पालोमा छु होइन, I'm ready है।
ए मेन्टल्ली प्रिपेयर भइसक।
अब म त एकदम मेन्टली प्रिपेयर्ड छु होइन। त्यही भएर हामी त लड्नै पर्छ, हामीसँग अप्सन छैन नि त। जेनजीहरूसँग कुनै अप्सन छ भनेर भन्नुहोस्। हामीसँग त तपाईँको लड्नु बाहेक हामीसँग के विकल्प छ त? यत्रो त लडिसक्यौँ होइन, अब 20% लड्नुपर्ने छ, हामी त लड्छौँ, त्यसमा दुई मत छैन। र जुन तयारी हामीले गरेका छौँ नि त्यो कुनै दिन तपाईँहरूबाट हामीले सार्वजनिक गरौँला। त्यो तयारी देख्यौँ भने चाहिँ जे होस् सबै पार्टीहरूको चाहिँ एकचोटि अब चाहिँ हामी सुध्रेन भने चाहिँ हामीलाई गाह्रो छ है भन्ने चाहिँ उहाँहरूलाई पर्छ। एक दिन हामी सार्वजनिक रूपमा हामीले आह्वान गरिदिन्छौँ यो कुरा पनि है।
सुजनजी, एकताको विषयमा रविजीले के भन्नु?
अब एकताको विषयमा चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि जेनजीको लागि तपाईँको साथ समर्थन भन्ने हामीले सुरु अगाडिदेखि नै थियौँ र अब चाहिँ हामी खुलेर साथ दिन्छौँ होइन। तपाईँहरूको जुन चाहिँ मुभमेन्ट छ भ्रष्टाचार खिलाफको मुभमेन्ट, सबैजनाले मुद्दा उठाए होइन, आफै भ्रष्टाचार गर्ने भयो होइन, अनि आफूले मुद्दा उठाउने भयो, आफै धामी हुने भयो, आफै झाँक्री हुने भयो होइन। त्यही भएर कि त धामी हुनु पऱ्यो कि त झाँक्री हुनु पऱ्यो होइन भन्ने कुरामा चाहिँ हाम्रो सरसल्लाह भएर उहाँले चाहिँ अबदेखि चाहिँ तपाईँको म लगायत मेरो सम्पूर्ण पार्टी चाहिँ तपाईँहरूको ब्याकमा छौँ होइन। यसमा तपाईँहरूले उठाएको मुद्दाहरूमा हरेक कुरामा प्रयासमा चाहिँ अब चाहिँ राष्ट्र पनि तपाईँ खुलेर लाग्छ भनेर चाहिँ उहाँले यो गर्नुभएको छ होइन, हामीलाई विश्वास दिलाउनु भएको छ। हामी त अझैसम्म पब्लिक हो, हजुरलाई हामी कुनै पोलिटिकल पार्टीमा गएको त देख्नु भएको छैन होइन। अझै पनि हामी सडकमा छौँ, नभए त अहिलेसम्म हामीलाई लोभ लालच कुनै थियो भने त हामी जेनजीहरू मन्त्री परिषदमा जान्थ्यौँ होला, मन्त्रीमा गर्थ्यौँ होला। तर एउटा कुरा चाहिँ मैले के देखेँ भन्दाखेरि नि हजुरको यो मन्त्रीमा चाहिँ जानै पर्ने रहेछ है,
हो, मन्त्री हुनै पर्ने रहेछ।
हुनै पर्ने रहेछ।
यो चाहिँ कारण किन भन्दाखेरि कुनै परिवर्तन ल्याउँछु भनेर कसैलाई चाहिँ तपाईँको ल टक्क एउटा कुर्सीमा बसेर हजुर अब चाहिँ मलाई दिइदिनुहोस् है भनेर भन्नु चाहिँ नहुँदो रहेछ। एकदम प्राइम इक्जाम्पल चाहिँ अहिले आएर हामीले चाहिँ एकदम मनमा छुने, मनमा बिजेको कुरा चाहिँ हामीले बुझ्यौँ होइन। र गृहमन्त्रीलाई अब चाहिँ हामी अल्टिमेटम दिन्छौँ कि त काम गर कि त कुर्सी छोड। हामीले तपाईँको 84को चुनावलाई 82मा सार्नलाई कुनै पनि यत्रोजना मान्छे मर्नु छैन। त्योभन्दा तपाईँको केपी ओलीलाई यत्रो आन्दोलन गरेर तपाईँको ल है चुनाव सारिदिनु भनेर सार्थ्यो होला नि त। त्यसो भए त नयाँ सरकार किन चाहिन्थ्यो, यत्रो मान्छे किन मर्नु पर्थ्यो होइन? तपाईँ बच्चा मरेछ, शान्तिनो कुरा होइन नि, तपाईँको बच्चाहरूको गिदी फुट्ने गरी हानेछ। सबैजना बुझौँ कि 23 गते अहिले पार्टीहरूले के गरेको छ, तपाईँहरूको सबैजनाले के गर्नु खोजेको छ, हजुरले बुझ्नुपर्ने कुरा सबैजनाले के बुझ्नुपर्छ भन्दाखेरि तपाईँको अहिले सबजना यिनीहरू केमा लागिरहेछ, 24 गते 24 गते। किन भन्नु न, किन पढे लेखेका छैनन्, हिसाबै आउँदैन होइन। 24 पछि
पछि 23 आउने भयो उहाँहरूको अनुसार
उहाँहरूको अनुसारमा 24 पछि 23 आउने भयो। हाम्रो अनुसारमा चाहिँ हामी पढे लेखेको हुनाले चाहिँ हाम्रो हिसाब किताबमा चाहिँ के छ भने बाबुआमाले खर्च गरेर पढाएकोमा चाहिँ 23 अनि 24 छ है।
24।
उहाँको हिसाबले चाहिँ 24 अनि 23 छ, त्यही भएर फेल भएको उहाँहरू। सरकारमा नै अहिलेसम्म फेल भएको कारण त्यही हो, राज्यमा पनि फेल भएको कारण त्यही हो, देश विकासमा पनि तपाईँको फेल भएको कारण नै त्यही हो। त्यही भएर उहाँले सबै हामीलाई फेल बनाएको कारणै त्यही हो। त्यही भएर उहाँले 24मा फोकस गरिराख्नुपर्छ ताकि जनताको सबैजनाको भड्कोस् होइन। अहिले तपाईँको जलायो भत्कायो मात्र कुरा गरिरहेको छन्, तर त्यसमा बचाउनुमा कतिजना जेन्जीहरू गएको छन् त? यो कुराहरू तपाईँले देख्नु भएको छ, मिडियाकर्मीहरू तपाईँले आन्दोलनमा आउनु भएको छ, हरेकजना एकजना मिडियाकर्मी त तपाईँको घाइते पनि हुनुभएको छ। तपाईँले देख्नु भएको छ हामी जेन्जीहरू कतिजना तपाईँको त्यहाँ गएको छौँ। फोड्ने तोड्ने त उहाँहरूलाई आउँछ नि त होइन, भत्काउने त उहाँहरूलाई आउँछ। हामीले त सिकेको कुरा होइन, हामीले शान्तिपूर्ण आन्दोलन गइरहेको टाइममा गोली हानेपछि कसलाई रिस उठ्दैन होइन? अहिले तपाईँहरू भन्नुहोस् होइन, तपाईँहरूसँग अहिले म यहाँ बसिराख्दाखेरि होइन, मैले तपाईँलाई बिना अर्थमा होइन, तपाईँले मलाई कुनै प्रश्न सोधेको कारण तैँले मलाई प्रश्न सोध्ने भनेर मैले तपाईँलाई एक मुक्का हानिदियो भने तपाईँले रिप्लाई गर्नुहुन्न त्यसको? हो, त्यो मुक्का रिप्लाई भनेको 24 गते हो।